पद्धति छ, 3 घण्टाले मान्छेको एउटा क्यापासिटी नाप्ने एउटा सिस्टम छ, यो चाहिँ चेन्ज गर्नुपर्छ भन्ने विषयमा लेखेको एउटा गजल छ। जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइरहेछ। जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइरहेछ। 3 घण्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ। जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइरहेछ। 3 घण्टामा जति लेख्न सक्यो त्यसैमा भर पर्दा, 3 घण्टामा जति लेख्न सक्यो त्यसैमा भर पर्दा, फेर्नुपर्छ यस्तो मेथड भनी ठुलो जमात कराइरहेछ। 3 घण्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ। जाँच पनि ठिक छ कि छैन थाहा छैन कसैलाई, जाँच पनि ठिक छ कि छैन थाहा छैन कसैलाई, नम्बर त केवल मात्र जाँचकको हातको चढाइरहेछ। 3 घण्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ। विद्यार्थीको सफलतामा शिक्षकमा पनि भर पर्छ, विद्यार्थीको सफलतामा शिक्षकमा पनि भर पर्छ, तर नेपालमा सधैँ शिक्षकसँग विद्यार्थी डराइरहेछ। जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइरहेछ। 3 घण्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ। अन्त्यमा मैले के भन्छु भने त्रिभुवन विश्वविद्यालय अहिले जुन विश्वविद्यालयहरूमा भिसीको पद खाली भएको छ, विभिन्न पदहरू खाली भएका छन् भन्ने सुनिएको छ। यसभन्दा अगाडि मैले पत्रिकामा पढेको थिएँ, एउटा उपकुलपति एउटा अनुसन्धानको विषयमा फ्रान्सको एउटा विद्वानको लेख अनुसन्धान रिसर्च चोरेर चाहिँ नेपालमा पब्लिस गरेको भन्ने मैले भेटाएको थिएँ। त्यस्ता रिसर्चरहरू जो चोर रिसर्चरहरू छन् त्यस्ता रिसर्चरहरूलाई भिसी नबनाउनु होला। एउटा विद्वत हामीले पनि गर्व गर्ने वातावरण सिर्जना गरेर एउटा नेपालमा पढ्नको लागि एउटा गर्व गर्ने वातावरण सिर्जना गरेर अबको एउटा शिक्षा नीति, शिक्षाको एउटा बाटो एउटा राम्रोतर्फ अगाडि बढाउनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।